वर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब द्वितीय स्कन्धको 8औं अध्यायको चाहिँ भयो। अब द्वितीय स्कन्धको 9 अध्यायको भिडियो बनाउँदैछु। यो चाहिँ सायद दुई भागमा जान्छ होला। आत्ममाया मृते राजन, शुकदेव स्वामीजीले भन्दै हुनुहुन्छ, आत्ममाया मृते राजन न परेशान वात्मन न घटेतार्थ सम्बन्ध स्वप्न द्रष्टुरिवाञ्जसा। यो हे राजन, अरू शुकदेवजीले राजालाई सम्बोधन गरेर भन्छ, यो जुन संसारको यो माया प्रपञ्च देखिन्छ यो भगवानको मायाबाट चाहिँ भएको हो। वास्तवमा संसारमा आत्मा त्यो परमात्मादेखि बाहेक यहीँ केही पनि छैन। त्यो उही नै अनेक रूपमा बनेको हो, उही चाहिँ उसैमा गएर मिसिन्छ। त देखिँदा अनेक एउटै सूर्यका हजारौँ थालमा राख्दा हजारौँ सूर्य देखिए जस्तै आखिर परमात्मा एउटै हो, उही अनेक रूपमा बनेको। आत्मप्रति राजन परेशान वातन नघटे तार्थ सम्बन्ध स्वप्न द्रष्टु रिवान जसा। जस्तै मान्छेले सपना देख्छ, सपना देख्दाखेरि अनेक थरीका त्यहाँ वस्तु पनि देख्छ, आफू भोग गरेको पनि देख्छ। न त्यहाँ कुनै वस्तु छ, न त्यहाँ कुनै चाहिँ त्यो स्वप्नद्रष्टासित त्यसको कुनै सम्बन्ध छ। त्यहाँ सुतेको जुन प्राणी छ, सुतेको जुन व्यक्ति छ, त्यो सुतेको जुन पिण्ड छ त्यसले त्यो सपना देखेको होइन। यस सम्बन्धमा सूक्ष्म शरीर विवेचना भन्ने भिडियोमा धेरै पहिलेकै सुरुकै भिडियोमा यहाँ प्रस्तुत गरे यसको चाहिँ विशेष स्पष्ट पारिएकै छ। त्यस कारणले गर्दाखेरि त्यो सपना देख्नेवाला जुन जसले सपना देखिरहेको छ त्यसले वास्तवमा त्यो सुतेको पिण्डले सपना देखेको होइन। आफू मरेको पनि देख्छ सूक्ष्मले, आफू उडेको पनि देख्छ सूक्ष्मले, मर्दैन उड्दैन तथापि पिण्ड त्यो, त्यसै हुँदा सूक्ष्म शरीर भिन्न हो। अब त्यो भगवानको मायाले गर्दाखेरि त्यस्तो चाहिँ नभएका चिज पनि सबै देख्छ। यो भगवानको माया नै हो। भगवानको मायाको र भगवानको कसरी सम्बन्ध हुन्छ भन्दाखेरि भगवानको अंश, भगवानलाई त मायाले केही पनि मुग्ध गर्न सक्ने कुरा होइन। भगवानको अंश जुन चाहिँ जीवको रूपमा प्रकट आएको छ, हामीहरूको प्रत्येकको अन्तरात्मा, प्रत्येक जीवको अन्तरात्मामा बसेको आत्मा हुन्छ, त्यो चाहिँ वास्तवमा सानो अंश भएको हुनाले त्यो भगवान त्यो मायाले गरेका कर्म भगवानको ज्योति परेर मायाले गरेको कर्म ज्योति परेको छ भगवानको, सूर्यको प्रकाश परेर जस्तै चाहिँ यहाँ सबै सूर्यले यहाँ भित्रका वस्तु घटपट आदि देखिन्छन्। त्यस्तै जस्तो मायाको त्यो परमात्माको प्रकाश त्यो मायामा परेपछि, मायामा परेपछि त्यो मायाबाट सबै काम हुन्छ, हुँदै नभएको चिज पनि त्यहाँ देखिन्छ। यथा भ्रमिका दृष्टा भ्रमतिव महितले, जस्तै आफू बेसरी नाच्यो भने सारा जगतै घुमेको देखिन्छ। त्यहाँ वास्तवमा जगत नाचेको त छैन, आफूलाई भ्रान्ति मात्रै भएको, आफ्नो आँखा आफ्नो दिमाग सबै घुमेर सबै नाचेको जस्तो देखिन्छ। जस्तै गाडीमा बसेको बेलामा अब गाडी बेगसित दगुरिरहेको हुन्छ, तर रुख घरहरू सबै दगुरेको देखिन्छ, प्रत्यक्ष सब बिल्कुल त्यही नै देखिन्छ, तर त्यो त वास्तविकता त होइन। त्यो सबैले बुझ्छन् कि यो भ्रमले भएको हो भने। त्यस्तै त्यो मायाबाट त्यो भ्रमबाट त्यस्तो देखिन्छ, तर वास्तवमा परमात्मा चाहिँ घुमेको छैन। त्यो आत्मा पनि त्यसमा झुकिएर त्यस्तो भएको, परमात्माको अंश भएर त्यसमा गएर जब संसारतिर लाग्छ आफूलाई बिर्सिन्छ, त्यो परमात्माकै अंश हो भनेर उसले जब अंश भएको हुनाले उसले बेला बिर्सिन्छ, भुलेपछि त्यो पनि आफू पनि त्यसैमा घुम्छ। नत्र स्वयं आत्माले आत्मालाई चिनियो भने म त्यही परमात्माको अंश हुँ, मेरो यो संसार भनेको अर्कै चिज हो भने उसले बुझ्ने हो भने यस्तो भ्रम हुँदै हुँदैन। बहुरूपा भाति माया बहुरूपया गुणमा वर्तमान गुणस्थ मम महामिति मन्यते। माया बहुरूप अनेक किसिमका छन्। रमाण गुणस्य मम महामिति मन्यते। प्रकृतिका गुण छन् सत्वगुण, रजोगुण, तमोगुण, तीन प्रकारका गुणहरू छन्। त्यसमा त्यो जीवात्मा त्यहाँ रमाउन थाल्छ। अनि त्यस रमाउन थालेपछि अनि आफूलाई कर्ता सम्झन्छ। वास्तवमा ऊ कर्ता त हुँदै होइन, तर पनि गाडी चाहिँ दगुर्दाखेरि चाहिँ रुख दगुरे जस्तै चाहिँ त्यस्तै देखिए जस्तै आफूले उसले चाहिँ अब हामीले चाहिँ त जसरी बुझ्छौँ, त्यो जीवात्माले त्यस बेला वास्तवमा चाहिँ प्रकृतिका गुणलाई लिएर मैले नै गरेको भनी सम्झन्छ। हामीहरूले पनि जस्तै कुनै काम गऱ्यौँ भने हामीले वास्तवमा यति बुझ्नु, यसको शिक्षा हामीले कसरी बुझ्ने भने हामीले आफूलाई कर्ता सम्झेर हामी संसारका प्रपञ्चमा फँसेका छौँ।
यो सबै हामी वास्तवमा कर्ता होइनौँ, उसैको परमात्माबाट हामी चाहिँ नचाहिएका छौँ, कठपुतली जस्तै नाचेका हौँ। हामी कर्ता होइनौँ भन्यो भने त त्यो भ्रममा त्यो पर्दै पर्दैन। जे देखे पनि उसलाई कुनै पनि बहुरूपै माया बहुरूपया वर्तमान गुणशेष मम मायामिति मान्यते, म र मेरो भन्ने भावना जब हुन्छ अनि त्यो मायाले गर्दा, म र मेरो भन्ने भावनाले गर्दा त्यो आत्मा पनि त्यसमा बाँधिन्छ। नत्र त्यो बाँधिने कुरा होइन, नबाँधिएर पनि बाँधिएको अनुभव गरिन्छ। जस्तै मान्छेले अब सपनामा देख्दाखेरि त्यो सपनाको विपत्तिलाई आफ्नै विपत्ति सम्झन्छ, तर वास्तवमा त्यो सपनाको विपत्ति त्यसलाई भएको त होइन, तर पनि उसले आफ्नै विपत्ति सम्झिन्छ। त्यस्तै यो मेरो र म र मेरो भन्ने भावनाले गर्दाखेरि त्यसमा बाँधिन्छ। आत्मा पनि परमात्माकै अंश भएर कुनै हालतमा नबाँधिनु पर्ने आत्मा पनि त्यहाँ झुक्किन्छ। आत्मतत्त्व विशुद्ध्यर्थम यथा भगवान च ब्रह्मणे दर्शन रूपम अवले बताए त। आत्मतत्त्व विशुद्ध्यर्थम यथा भगवान च, आत्मतत्त्वको ज्ञानको लागि भगवान ब्रह्माजीले जुन बताउनु भयो त्यो मैले तपाईलाई बताउँछु भनेर सुखदेव स्वामीले राजालाई बताउनुहुन्छ। अब ब्रह्माजीको चाहिँ कुरा कस्तो भएको थियो भन्दाखेरि एकपटक चाहिँ साधिदेवो जगताम परो गुरु स्वदिष्ण मास्ताय शिश्रिक्ष चत तमना गच्छ दृश्मद सम्पदाम सम्पदम प्रपञ्च निर्वाण विधिर यथा भवेत्। अनि ब्रह्माजी भगवानको नाभि कमलबाट, भगवानको नाभिमा कमल पैदा भयो, त्यहाँ चाहिँ ब्रह्माजी प्रकट हुनुभयो। उहाँले चारैतिर हेर्नुभयो। यसको विस्तृत तृतीय स्कन्धमा आउँछ, त्यही पनि छोटकरी यहाँ भनिहालौँ। त्यसो हेर्दा चारैतिर हेरेपछि म को हुँ को भनेर ख्याल गर्दा गर्दै अनि आवाज आयो, तप तप भन्ने आवाज आयो। स्पर्शे यत् षोडशमेकविंशम निष्किञ्चनानम नृपय धनम विदु। त्यसपछि एउटा तप स्पर्शको अक्षर क च ट त यत् षोडश सोह्रौँ अक्षर त पर्छ र प एकविंश एक्काइसौँ अक्षर तप तप भनी सुनियो। उहाँले चाहिँ दिव्यम सहस्राब्द ममको दर्शन हो जिता नीलात्मा विजित भयेन्द्रिय अतप्य तस्माखिल लोकतापनम तपस्तपियस्तपताम समाहित। त्यस कारण भगवान्ले चाहिँ दिव्य 1000 वर्षसम्म बडा ठुलो तपस्या गर्नुभयो, एकाग्र भएर भगवान्लाई ध्यान गर्नुभयो ब्रह्माजीले। तस्मै श्लोकम भगवान सभाजित चन्द्रशयामा च परम नयत परम चन्द्रशयमा सचिन्तन दक्षरम एकदम पश्यम निष्किञ्चनाम धर्म निसम्म तद्भक्ति दीर्घ दिशो विलोक तत्र तपस्मान अतपस्माखिल लोकतापन तपस्तपियस्तपताम समाहित। त्यो शब्द सुनेर तप तप भनिसकेर उहाँले धेरै वर्ष 1000 वर्षमा तपस्या गर्नुभयो। अनि तपस्तपयस्तपताम समामय तस्मै श्लोक भगवान सभाजित सन्दर्शयामास परम नयत परम। त्यसपछि भगवान नारायणले ब्रह्माजीलाई आफ्नो लोक देखाउनु भयो, दिव्य वैकुण्ठ देखाउनु भयो। तस्मै श्लोक भगवान सभाजित सन्दर्शयामास परम नयत परम, जो भन्दा ठुलो जो भन्दा परको कुनै पनि लोक छैन। पेपेत सङ्क्लेश विमोह साध्वसम, जहाँ कुनै मोह रहँदैन, विकुण्ठ जसको कुनै पनि बुद्धि कुण्ठित हुँदैन, मोहबाट रागबाट जो टाढा रहन्छ त्यस्ता स्वदृष्ट पदवीर विभुदै रविष्टुतम, आत्मज्ञानीहरूले मात्रै त्यो धामलाई प्राप्त गर्न सक्छन्। त्यो सबै देवताहरूले पनि त्यो लोकको चाहिँ प्रशंसा गर्छन्, वन्दना गर्छन्। त्यो लोक चाहिँ तस्मै श्लोक भगवान सभाजित एकदम उहाँले त्यो लोक ब्रह्माजीलाई देखाउनु भयो। प्रवर्त यत्र रजस्तमश्च न काल विक्रम, त्यहाँ चाहिँ न काल छ न स्वभाव छ, केही पनि छैन। त्योभन्दा परको परम पदम वैष्णव मामुनि त्यति यनिति नेत त्यो श्रीक्षा विश्री जौरात मनुष्यहरू त हृदय पगुर्यार पदम पदे पदे हुनुहुन्छ। त्यो ब्रह्मको त्यो परमात्माको लोक जहाँ रजगुण पनि छैन, तमोगुण पनि छैन, गुणातीत छ, त्यो दिव्य लोकमा चाहिँ उहाँले देखाउनु भयो। प्रवर्त श्यामा बताता शतपत्र लोचना पिसङ्ग वस्त्र सुरुच सुपेश सर्वे चतुर्बाहव उन्मिचन मणि प्रवेक निष्कावरणा सुवर्चस। जहाँ श्यामा बताता श्याम रङ्गका छन् भगवानको जस्तै, शतपत्र लोचना 1000 पत्र भएका कमलको जस्तै आँखा एकदम आँखा खिलेका आँखा छन्, एकदम खुसीले प्रसन्न भएका आँखा छन्। शतलोचना पिसङ्ग वस्त्र शतपत्र कमल जस्तै आँखा भएका, पिसङ्ग वस्त्र पहेँलो कपडा लगाएका, सुरुच एकदम आफ्नो कान्तिवाला झलझल झलझल चम्केका, सुरुच सुपेशस राम्रो चाहिँ वेशभूषा पनि राम्रो भएका, सर्वे चतुर्बाहव उन्मिशन मणि प्रवेक निष्काभरण सुवर्चस, सबैले एकदम राम्रा राम्रा कपडा लगाएका अनि एकदम मणिमाणिकले सजिएका गहनाहरू पनि लगाएका, प्रवेक निष्काभरण सुवर्चस एकदम तेजिला चाहिँ त्यहाँहरू चाहिँ भगवान् सुनन्द नन्द प्रवेक अनि सुनन्द नन्द सुनन्द इत्यादि उहाँका पार्षदहरू पनि त्यहीँ छन्। त्यो सबै ब्रह्माले देख्नुभयो।
प्रबाल वैद्य मृणाल कुण्डल परिस्फुरत कुण्डल मौलिमालिन राजेशुन बिरुवा परितो विराजते लसत विमाना बलवीर महात्मा नाम, जहाँ प्रबाल मोती माणिक्य सबैका थरी थरीका गहना लगाएका मृणाल वैद्य प्रबाल प्रबाल श्यामा प्रबाल वैद्य मृणाल वर्चस परिस्फुरत कुण्डल मौलिमालिन, एकदम राम्रा कुण्डल लगाएका, माला मणिको माला लगाएका यस्ता भगवानका भक्तहरू त्यो देख्नु। तदर्श तत्र अखिल सात ताम्पतिम है, भगवानलाई पनि त्यसैमा त्यो आश्रममा त्यही वैकुण्ठमा देख्नुभयो। सुनन्द नन्द धेनुकै रूपासितम नन्द सुनन्द इत्यादिले भगवानको सेवा गरेका छन्, चमर डुलाइरहेका छन्, त्यस्तो दिव्य भगवानको स्वरूप देख्नुभयो। त्यसपछिबाट कृत प्रसाद विमुखम दीर्घाश्रम प्रसन्न आसारण लोचनानलम किरीटम कुण्डम च ध्रुजम पीताम्बरम पक्षेषु लक्षितम श्रिया शङ्ख चक्र गदा पद्म लगाएको पीताम्बर लगाउनु भएको दिव्य मुसुकको हाँसो भएको भगवानलाई देख्नुभयो। एकसपछि भगवानलाई ननाम तद्दर्शन विकल्प, त्यसपछि उहाँ गदगद भएर उहाँ भगवानलाई नमस्कार गर्नु। तदर्शन लात परिप्लुतान्तरो हृषतनु प्रेम वरासलोचन, भगवानलाई देख्ने बित्तिकै उहाँको हृदयमा प्रेमको नदी बग्यो, भेल बग्यो। परिप्लुतान्तरो हृषतनु शरीर एकदम जिरिङ्ग भयो, एकदम खुसी भयो। प्रेम भरासलोचन, प्रेमका आँसु बर्सिए। ननम पादाम्बुजमस्य विश्वद्रि यत्पारमस्यन पथा दिगम्यते, अनि एकदम खुसी भएर भगवानलाई वन्दना गर्नुभयो। तम प्रियमाण समुपस्थितं तदा प्रजा विसर्गे निस्सासराण भवासी सस्मित सोचिसा गिरा प्रिय प्रियम प्रीतमना करे प्रिसन। त्यसपछिबाट भगवान नारायणले उहाँलाई भन्नुभयो, हातमा समातेर भन्नुभयो, ब्रह्माजीलाई भन्नुभयो, यो ब्रह्माजीको अनि भगवानले भन्नुभयो, जब भगवानले यसरी ध्यान गर्नु, आफूले ब्रह्माजीले आफ्नो घटना बताउँदै हुनुहुन्छ कि अरे ब्रह्माजीले नारदजीसित। त्यसपछिबाट ब्रह्माजी त्यही कुरा राजालाई चाहिँ परीक्षितलाई चाहिँ सुखदेवजीले सुनाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। तम प्रियमाण समुपस्थित प्रजा विषय उहाँको हात समातेर नारद उसको चाहिँ प्रजा ब्रह्माजीको हात समातेर भगवानले भन्नुभयो, ल एकदम म तपाईँ तोयम तोषम वेदगर शिष्य चिरवृत्त तपसा दुष्टोष कुटयोगिनाम, तिम्रो तपस्याबाट म धेरै खुसी भएको छु, धेरै लामो तपस्या गरौँ, त्यस कारण म धेरै खुसी छु। ब्रह्माले भन्नुभयो, भगवान सर्वभूतेषु भूतानां मध्येषु वशिवान वेदय पृथ्वी प्रज्ञान चिकित्सितम। हजुर भगवान, मैले हजुरसित के निवेदन गरौँ, हजुर प्रत्येक प्राणीको हृदयको आकाशमा बस्नुभएको छ। जसरी आकाश सबै ठाउँमा व्याप्त छ, त्यसै गरी हर प्रत्येक प्राणीको भित्र हृदयको आकाशमा हजुर बस्नुभएको छ। हजुरले सबैको घटना यसले के सोचेको छ भन्ने कुरा हजुरलाई थाहा नहुने कुरा होइन। हाम्रो मनले भन्दा मनलाई पनि चेतना दिएर सोच्ने सबै हजुरकै प्रकाशले हो। त्यस कारण त हजुरले मेरो मनमा के छ, मैले के चाहेको छु भन्ने कुरा हजुरलाई थाहा नहुने कुरै भएन, सबै कुरा हजुरलाई थाहा छ। मैले भन्नुभयो भगवान सर्वभूतान मध्ये सोच्छन् वेद हेप्रतिरुद्धेन प्रज्ञान चिकित्सित, हजुरमा अखण्ड ज्ञान छ। त्यस कारण त मेरो मनका पीडाहरू, मेरोका मनका चाहनाहरू हजुरले जान्नुभएकै छ। त्यस कारणले गर्दा देव देव वेद हेप्रतिन प्रज्ञान चिकित्सा हजुर ज्ञानको अवरोध छैन। त्यस कारण त छन् यथा भाषामा यथात्म माया युगेन नाना शक्ति परित विव्रत विश्व विव्रत्यात्मानमात्मना। हजुरले यथात्म माया योगेन, हजुरले आफ्नो माया लिएर, आफ्नो मायाको शक्तिलाई लिएर नाना शक्ति परिमितम, अनि अनेक थरी शक्तिले प्रकृतिका अरू सबै थरीका शक्तिले सहित भएको चाहिँ यो प्रकृतिलाई यो ब्रह्माण्डहरूको रचना गर्नुहुन्छ। यथात्म माया योगेन नाना शक्तितम विलुपन विच्छिन्न किरण विव्रत्यात्मात्मा आफूले सृजना गर्नुहुन्छ, आफूले पालन गर्नुहुन्छ, आफूले नै संहार गर्नुहुन्छ। पूर्ण नाभिरिवाकलम, जस्तै माकुरोले आफै सृष्टि जाल आफै आफै बनाउँछ, आफूले त्यो चाहिँ त्यहाँ किराहरू अड्किन्छन्, त्यो खाने पनि गर्छ, अनि अन्तिम बेलामा त्यो जाललाई आफैले निल्छ। त्यसै गरी हजुरले नै सारा चिज बनाउनुहुन्छ, देवता ऋषि पितृ इत्यादि सबै यसरी रचना गर्नुहुन्छ। योभन्दा पहिलेको अध्याय पनि पाँचौँ अध्यायको उसमा पनि आइसकेको छ। ब्रह्माजी त्यो भनेको कुरा नारदजीलाई भन्नुभएको छ, यहाँ त्यो कुरा धेरै दोहोऱ्याइएन। त्यो सबै कुरा चाहिँ तपाईँले नै गर्नुभएको छ। त्यस कारण त म हजुरको शरण परेको छु, मैले सृष्टि गर्न सक्ने सामर्थ्य मैले पाऊँ त्यो भनेर यस सम्बन्धी विस्तृत व्याख्या अब यहाँ धेरै विस्तार नगरौँ। त्यो यस सम्बन्धी विशेष चर्चा चाहिँ तृतीय स्कन्धको 8 अध्यायमा चाहिँ ब्रह्माजीको चाहिँ ब्रह्माजीले तपस्या गरेको वर्णन छ। बहुत दिव्यम सहस्रार्ध ममको दर्शन धेरै ठुलो तपस्या गर्नुभयो। त्यसपछिबाट अनि भगवान ब्रह्माजी प्रकट हुनुभयो। प्रकट भएर ब्रह्माजीले स्तुति गरेको तृतीय स्कन्धको 9 अध्यायमा अनि 10औं अध्यायबाट थरी थरीका सृष्टिको वर्णन छ। त्यो यथाक्रम त्यही नै प्रस्तुत गरिनेछ। त्यस कारणले गर्दाखेरि यो ठाउँ ठाउँमा उही कुरा दोहोरिँदाखेरि कति कति दोहोरिएन, त्यसबाट छोटकरी यहाँ भनिएको छ। वास्तवमा यो संसारको जति पनि सृष्टि भएको छ, पालन भएको छ, संहार भएको छ, हामी बन्धनमा के कसरी परेका छौँ त भन्दा यो हामीले यो बुझेनौँ कि वास्तवमा आफूलाई कर्ता सम्झ्यौँ, हामी कर्ता होइनौँ। मम यो बन्धन हो, नमम मेरो होइन भन्ने यो मोक्ष हो। जस्तै कोही बन्धनमा नभएको, जस्तै कोही बाँधिएको छैन तर उसको मनले बाँधिएको ठान्यो भने कोही मान्छे चाहिँ बाहिरबाट चाहिँ कसैले चाहिँ थुनेर राखिदियो, बाहिर देखाएर त तँलाई ताल चलाएर यहाँ थुनेको छु भने उसले हेर्दै गएन म बन्धनमा छु भनेर त्यो हेर्दै हेर्दै त्यो खुलै भए पनि उसले आफूलाई बन्धनमै भएको महसुस गर्छ। त्यस्तै जस्तो वास्तवमा आत्मा बन्धनमा होइन, आत्मा परमात्माकै अंश हो, तर प्रकृतितिर फर्केर त्यो बन्धनमा पर्छ। हामी पनि के छ भने आत्मा भित्र छ, परमात्मा त्योभन्दा भित्र बिचको पर्दा चाहिँ पारदर्शी परमात्मा हुनुहुन्छ। परमात्मातिर त्यो आत्मा फर्क्यो भने त्यो चाहिँ परमात्मालाई उसले भेटाउँछ, परमात्माको कृपा हुन्छ। परमात्माको कृपा हुने बित्तिकै प्रत्येक जीवात्माले के सम्झन्छ भने यो संसार म जीवात्मा भनेको परमात्माकै अंश हो। त्यस कारण त मैले गरेँ भनेको जस्तै सूर्यको प्रकाश पाएर मात्रै हाम्रो कोठाभित्र उज्यालो आएको छ, त्यो सूर्य नहुने भने कोठामा उज्यालो आउँदैन थियो। यो प्रकाशले मैले प्रकाश दिएको भने सम्झन्न, यो सूर्यकै प्रकाश हो, सूर्यको प्रकाशले यहाँ कोठा कोठामा आएको हो। त्यसरी बुझे जस्तै जब हामीले पनि यो हामीले जे जति पनि गरिरहेका छौँ त्यो उही परमात्माको प्रकाशबाट प्रकाशित भएको हो म। त्यस कारण त उसलाई बिर्स्यौँ भने मेरो केही पनि छैन। सूर्य अस्ताइदिनु भने त प्रकाश त सधैँ छैन। त्यसै गरी त्यो आत्मामा जुन प्रकाश दिइरहेको छ त्यो प्रकाश आएको परमात्माबाट हो। त्यो जीवात्मा जुन छ परमात्मातिर फर्क्यो भने त्यसको ज्योति उतापट्टि फर्किन्छ। उज्यालोतिर हेरेपछि यो संसारतिर हेर्दैन, परमात्माको प्रकाशतिर हेऱ्यो भने त्यसले चाहिँ संसारतिर हेर्दैन। संसारतिर नहेरेपछि परमात्मामै रमाउन थाल्छ, आनन्द हुन्छ। जस्तै हामी नाटक हाम्रो दृश्यमा स्टेजमा नाच भइरहेको छ, सिनेमा हेरेर भइरहेको छ, त्यहाँ हेरेर मान्छे पनि हेरेछ भने त्यो सिनेमातिर फर्केछ भने त्यही सिनेमाको आनन्दमा व्यस्त हुन्छ। अनि यतापट्टि अर्कोतिर त त्यसको उल्टोतिर देख्यो भने त त्यसको आनन्द उसलाई केही पनि आउँदैन, त्यो दृश्य देख्ने कुरै हुँदैन। यो परमात्माको सृष्टिको प्रकार कस्तो हुन्छ भने जस्तै भनौँ न, परमात्माले कसरी गराउँछ भन्दा जस्तै भनौँ न, एउटा सिनेमाको फिल्मको पर्दा छ, त्यो पर्दामा केही पनि छैन त्यहाँ, तर टाढाबाट चाहिँ रिल देखाइदिन्छ। त्यसपछिबाट त्यो सबै त्यहाँ भिडियो सबै चित्र आउँछ, त्यहीँ लडाइँ हुन्छ, त्यहीँ पहाड हुन्छ, त्यहीँ समुद्र हुन्छ, त्यहाँ डुब्ने आगो लाग्ने सबै हुन्छ। त्यो आगो लाग्दाखेरि पनि त्यो पर्दामा आगो लाग्दैन, अनि चाहिँ त्यो डुब्दाखेरि पनि पानी आउँदाखेरि त्यो भिज्दैन, केही पनि हुँदैन। वास्तवमा त्यहाँ चित्र मात्रै परेको, त्यो मायाको चित्र जहाँ त्यो परमात्मा त्यो पर्दाभित्र चाहिँ देखिने जुन दृश्य हुन्, यो प्रकृतिका दृश्य हुन्, त्यो परमात्मा त्योभन्दा परक छ। वास्तवमा त्यो दृश्यहरू चाहिँ त्यो नियन्त्रक त परमात्मा छ। त्यस कारण त परमात्मालाई चिन्यो भने वास्तवमा यो सबै यहाँ देखिएका केही पनि होइन भनेपछि यो भिज्दैन, के गर्दैन, सबै बुझेकै हुन्छ। त्यसैको चाहिँ तर संसार के छ भने त्यसैको दृश्य देखेर आफूलाई द्रष्टा मान्छ, अनि त्यहाँको दृश्य सम्झन्छ, जगत बिर्सिन्छ। हामी पनि कुनै सिनेमा हेर्न थाल्यो भने मग्न भयो भने घर परिवार समाज सबै बिर्सेर त्यसैमा मग्न भएर हेर्छ। 3 घन्टा त कति बेर बित्यो भनेर हामी उमेरमा हेर्दाखेरि थाहा भएको, 3 घन्टा कति बेर बित्यो भने नै थाहा नहुने। विशेष धार्मिक सिनेमाहरू यस्तो चलचित्रहरू रामायणको चाहिँ कथा हेर्दाखेरि मग्न भएर आनन्द आशिष साँच्चै सबै जगतै बिर्सिन्छ। भगवान्को आस्तिकताले त भगवान्तिर आस्था जगाए राम्रै हो, तर संसारतिरका चाहिँ मतलब चाहिँ लौकिक कथा फिल्म भयो भने जगततिरै भुल्छ त्यो। त्यस कारण त हामी पनि जगततिर फर्क्यौँ। हाम्रा आँखा बाहिरतिर हेर्छन्, हाम्रा सबै इन्द्रिय छन्, हाम्रा जुन कर्मका इन्द्रिय, ज्ञानका इन्द्रिय, ज्ञानका इन्द्रिय पनि बहिर्मुखी छन्, बाहिरतिर हेर्छन्। आँखाले बाहिरको रूप हेर्छ, कानले बाहिरको शब्द सुन्छ है, नाकले बाहिरकै वासना सुँघ्ने हो, अनि जिब्रोले बाहिरको बाहिरी वस्तु ल्याएर चाहिँ स्वाद लिने हो। सबै कुरा छालाले स्पर्शको स्वाद लिने, बाहिरकै वस्तुको स्वाद लिने हो। यिनी बहिर्मुखी जब हुन्छन् तबसम्म वास्तवमा अन्तर्मुखी भगवान्तिर हाम्रो मन जाँदैन। हामीले जबसम्म अन्तर्मुखी हामी जबसम्म पश्चिमतिर फर्केका हुन्छौँ, पूर्वतिरको हाम्रै पछाडितिर भएको पनि देख्दैनौँ। यो त स्वाभाविक सबैले जानेको कुरा। त्यसै गरी जबसम्म हामी त्यो प्रकृतितिर फर्किन्छौँ, त्यो पर्दामा भएका दृश्यमा हामी अल्मलिन्छौँ र आफैमा त्यहीँ रङमगिन्छौँ। तर चाहिँ वास्तवमा यो प्रकृति, यो त पर्दा त केही पनि होइन, पर्दा चलाउनेवाला त अर्कै छ।
पछाडि उतारबलले चाहिँ खेलाएको छ भन्ने कुरा बुझेपछि त पर्दाको त खेल मात्रै हो, वास्तविक तत्त्व त केही पनि होइन बुझ्छन् सबैले, फिल्म हेर्नेले बुझ्छन्। त्यसै जस्तै त्यो परमात्माको सृष्टि हो। परमात्मालाई चिन्यो भने संसारतिर प्रेम भयो परमात्मा भने संसारको मोह बन्धनमा परिँदैन। यसलाई प्रयोग गरेर बुझ्ने कुरा छ। जस्तै जुन ज्ञानी छ उसले चाहिँ संसारमा आफूलाई कर्ता भनी सम्झँदैन। कसरी सम्झिँदैन भने किन जीवनमा त अनौठा अनौठा घटना त हरेक मान्छे व्यक्तिको उसमा परेका हुन्छन्, कस्तो कस्तो सङ्कटबाट पनि बचेको हुन्छ, कति कोसिस गर्दाखेरि पनि कुनै काम कहिले बन्दै बन्दैन, कहिले सजिलै त्यो काम बन्छ। सजिलै बन्नुको बेला यसको त आफ्नो प्रारब्ध अनुकूल भएर बन्यो। वास्तवमा उसले चाहेर हुन्थ्यो भने त उसले भने बेला सबै बन्ने, उसले बिगार्न खोज्यो भने अर्कैको सबै बिगार्न सक्थ्यो, त्यो त हुँदैन। त्यस कारण त हाम्रो नियन्त्रक अर्कै छ, हामी उसबाट नियन्त्रित छौँ। त्यस कारण त हामी कर्ता होइनौँ भन्ने भित्रैदेखि भावना यो भगवान्का कथा कीर्तन सत्सङ्ग साथ यसबाट सुनेर आफूले जस्तै त्यो जीवात्माले आफूलाई कर्ता सम्झिएर संसारका सृष्टि उसमा अल्मलिएर यो सब भएको हो। जस्तै हामी नाच्दाखेरि आफै जगतै नाचे जस्तो जगत नाचेको त होइन, त्यो आफूलाई चक्कर आएको। त्यस्तो भएको मात्र यो चेतना आयो भने मान्छे चाहिँ संसारको बन्धनबाट एकदम एकदम टाढा हुँदै जान्छ। जस्तै डुङ्गा नदीमा बस्छ, डुङ्गा त्यहीँ बस्छ, तर डुङ्गाबाट मान्छेलाई तार्छ पनि, तर त्यो चाहिँ आफू डुब्दैन। तर यावत भव जलम तत्र नविशन नैव मज्जति, जबसम्म संसारको जल त्यसको भित्र संसारको आसक्ति राग त्यो डुङ्गामा बस्दैन, त्यो साधुमा बस्दैन। साधुर्नौ भवदे भवनद्यादौ चलेद्वा निवसेत परम याद भव जलम तत्र नविशन नैव मज्जति। उदाहरण एकदम सजिलो एउटा उदाहरण छ। मैले त्यो आफूले रचना गरेको श्रीमद्भागवत रहस्य, श्रीमद्भागवत अवतरणिका चाहिँ त्यो 500-600 श्लोकको कतिको चाहिँ मैले बनाएको छु। त्यसमा चाहिँ त्यो रहस्यमा चाहिँ लेखेको छु संस्कृत कविताहरू। अर्थात् साधु भनेको डुङ्गा हो, त्यो भवरूपी नदीमा, संसाररूपी नदीमा जबसम्म बस्छ र त्यहाँको पानी जबसम्म विषय वासनाको राग, संसार प्रपञ्चको राग जबसम्म त्यसमा लाग्दैन तबसम्म त्यो डुब्दैन। जब त्यसमा चाहिँ राग पस्यो भने त्यो डुब्छ। जस्तै नदीमा पस्यो, नदीमा पसेको डुङ्गामा पानी पस्यो, पौडी खेल्दाखेरि त्यसलाई पारी लैजाँदाखेरि त्यो डुङ्गाभित्र पानी पस्यो भने डुङ्गा नै डुब्छ। त्यस्तै समाजमा बसेको त्यो साधु पनि त्यस्तै डुङ्गा जस्तै हो। समाज संसारको रागसित कसैसित माया गर्ने, कसैसित झगडा गर्ने प्रपञ्चतिर लाग्यो भने त्यो चाहिँ डुब्छ। त्यस्तै गरी हामी पनि संसारका प्रपञ्चतिर लाग्यो भने हामी डुब्छौँ। आफूलाई कर्ता र भोक्ता सम्झेर झगडा हुन्छ, कहीँ रगडा हुन्छ, राम्रो कुरा पाउँदा के के नै मातेर विपत्त हुन्छ, नपाउँदा रोवावसी हुन्छ। यो सबैको कारण आफूलाई म कर्ता भनेर सम्झेर हामी कर्ता होइन भन्ने कुराको ज्ञान के छ भने आत्ममन्थनबाट नै हुनसक्छ। किनकि आफूले चाहिँ चाहेर कहिले पनि हुँदैन, आफूले नचाहेका परिणाम पनि भइरहेको देखेर यसरी मान्छेले बुझ्न सक्यो भने ज्ञान हुन्छ। अब म ज्ञानम परम गुह्यमे, त्यसपछिबाट भगवान्ले भन्नुहुन्छ क्रीडसमोग सङ्कल्प, हजुर चाहिँ सङ्कल्प अमोघ छ। जे जे सङ्कल्प गर्यो ब्रह्माजीले भन्नुहुन्छ हजुरको सङ्कल्प अमोघ छ, अखण्ड छ, कसैले पनि त्यो कहिले पनि खेर जाँदैन। त्यो हजुरले जस्तै माकुरोबाट सबै सिर्जना गर्छ, त्यसै हजुरले जगत सिर्जना गर्नुहुन्छ। त्यस कारण त तथा तदुषम यावत सखा सखिरिवेशतिकृत, जस्तै हजुरले चाहिँ आफ्नो सखा जस्तै सखा सखिरिवेशकृत अविकलस्ते परिकोणस्थितो मामे सौन्नत मौजो जमानिन। हजुरले सखाले सखालाई जस्तै संसारमा मलमा पनि सम्झेर अर्जुनलाई चाहिँ भगवान्ले चाहिँ सखा मान्नुभयो, जसरी गरे गर्नुभयो भने त्यसै गरी मलाई पनि कृपा गर्नुभयो भने मैले पनि यो ज्ञान प्राप्त गर्न सकेँ भने म पनि संसारमा सृष्टि गर्छु, गर्नुपर्छ हजुरको कथनअनुसार, तर म पनि मुक्त हुन्न। त्यस्तो ज्ञान मलाई प्राप्त होस्। हजुरले त मलाई त्यो ज्ञान दिनुहोस् जसबाट मैले वास्तवमा संसारको काम गर्दा गर्दै पनि म संसारबाट मुक्त हुन सकौँ भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यो प्रार्थना गरेपछि भगवान्ले उहाँलाई चतुश्लोकी भागवत, हुन त यहाँ भूमिकाका दुईवटा जस्तै अहमेवा समेवाग्रे नान्यते सत सत्परम पश्चादहम यदि तच्च यो शिष्य ए यो सोचमा यिनीहरू चाहिँ यिनी स्तुति मुख्य चाहिँ मतलब ज्ञानका कुराहरू सबभन्दा पहिले भूमिका छ। ज्ञानम परम गुह्यम यद विज्ञान समन्वितम सरहस्यम तदङ्गम च गृहाण गति तमया यावानम यथाभावो यद्रूप गुणकर्मक तथ्यो तत्विज्ञानम स्थिति मदनुग्रहात, यो भूमिकामा छ। अब चतुश्लोकीमा छ अहमेवा समेवाग्रे नान्यते यत सत सत्परम पश्चादहम यदि तच्च यो शिष्य त सोस्म्यम।
रीत्यर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो माम यथा भासो यथातम यथा महान्ति भूतानि भूतेषु च वचस्वनु प्रविष्टान्य पृष्ठानि तथा तेषु न तस्वं यतावते जिज्ञासु तत्त्व जिज्ञासुनात्मना तत्त्व जिज्ञासुनात्मना अन्वय व्यतिरिकामा यस्यात् सर्वत्र सर्वदा। यिनी चारवटा श्लोक चाहिँ चतुश्लोकी भागवत मुख्य ज्ञानका तत्त्व यही नै बताएको छ। यतन्मत स्वास्थ्य परमेण सुगन्धिना भगवान कल्प विकल्प चाहिँ नमोहति कर्चित। यो चाहिँ अन्तिम देशको चाहिँ एउटा ढकनी जस्तो हो। यसरी भगवानले दिएको चतुश्लोकी ज्ञानको बारेमा अब अर्को भिडियो बनाउने छु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।